तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि। साथीहरू, Xiaomi Redmi Note 7 ले चाहिँ इन्टरनेटको माहौल तताएको छ। किन भनेपछि यो एकदमै राम्रो मिड बजेटेड रेन्जको मोबाइल उनीहरूले लन्च गरेका छन् साथीहरू। यसैगरी यदि हामीले चाहिँ यसको लन्चिङ डेटको कुरा गर्ने, जनवरी 10 मा चाहिँ चाइनामा अलरेडी लन्च भइसकेको थियो। र साथीहरू, यो Redmi Note 7 जुन थियो त्यो चाहिँ 3 मिनट 8 सेकेन्डमा जति पनि उनीहरूले उत्पादन गरेको थियो त्यो सबै आउट अफ स्टक भइसकेको थियो साथीहरू। भनेपछि त्यो मोबाइल जति पनि छ सबै सकिसक्यो। त्यसको कारणले गर्दाखेरि अहिले इन्डियामा जुन उनीहरूको लन्च हुने तयारी थियो त्यसलाई चाहिँ डिले गरेका छन् र विभिन्न चाहिँ जुन जति पनि चाहिँ कस्टमरहरूले उनीहरूलाई अनलाइनबाट चाहिँ रिक्वेस्ट गरेको थियो त्यो पनि उनीहरूले अझसम्म पुर्याउन सकेको छैनन्। यसको साथसाथै उसले अर्को एउटा सकिङ न्युज दियो, किनभने रेडमीले चाहिँ Redmi Note 7 Pro लिएर आउने तयारी गरिरहेको छ। भनेपछि यो दुईटा मोबाइलले चाहिँ एकदमै मार्केट तताएको छ। र यस टाइममा साथीहरू तपाईँहरू चाहिँ कन्फ्युजमा हुनुहुन्छ होला कि मैले Redmi Note Pro किन्ने या Redmi Note normal चाहिँ 7 किन्ने या Redmi Note 7 Pro किन्ने भन्ने बारेमा। आज हामी यसैको बारेमा कुरा गर्ने साथीहरू, यो दुईटामा के डिफरेन्स छ र तपाईँहरूले कुन चाहिँ मोबाइल किन्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा। So without delay let's begin. हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, Xiaomi Redmi Note 7 ले चाहिँ अहिले चाहिँ तहल्का पिटेको छ। यो टाइपमा साथीहरू तपाईँ पनि कन्फ्युज हुनुभएको होला। यदि प्राइस वाइज हामीले हेर्ने हो भने जुन इन्डियनको चाहिँ मार्केट आउँछ या हामीले चाइनाको चाहिँ प्राइस अनुसार हेर्ने हो भने त्यति धेरै फरक छैन। जस्तै इन्डियामा चाहिँ नोटलाई चाहिँ तपाईँले चाहिँ 11,000मा पाउन सक्नुहुन्छ भने चाहिँ प्रोलाई तपाईँले चाहिँ 12,999मा पाउन सक्नुहुन्छ। सो त्यहाँ चाहिँ धेरै प्राइसको डिफ्रेन्स छैन। तर अब हामीले मोबाइल चाहिँ किन्ने कुन, किनकि साथीहरू Redmi Note पहिला आउने सम्भावना धेरै रहेको छ भने यसै गरी Redmi Note Pro चाहिँ पछि आउँछ होला। किनभने साथीहरू जुन अवस्था चाहिँ Redmi Note 7 को प्रब्लम भएको थियो, जुन चाहिँ आउट अफ the stock भइसक्यो भने चाहिँ डेफिनेटली तिनीहरू कति बनाउँछन् त्यसपछि चाहिँ इन्डियामा लन्च गर्छन्। र साथीहरू प्राइसको चाहिँ त्यति धेरै चाहिँ डिफ्रेन्स छैन। र साथीहरू अब यसको कन्फिगरेसनको बारेमा हामीले केही कुराहरू बुझ्नेछौँ। र साथीहरू कन्फिगरेसन अनुसार तपाईँले कुन चाहिँ मोबाइल किन्नुपर्छ, तपाईँले कुन चाहिँ मोबाइलमा रुचि हुनुहुन्छ त्यो चाहिँ अब हामीले यहाँ फाइन्ड आउट गर्नेछौँ। साथीहरू सबैभन्दा पहिला हामीले कुरा गरौँ यसको डिजाइनको। डिजाइनको हामीले कुरा गर्ने एउटा युनिक डिजाइनमा छ र यो दुईवटा मोबाइलको डिजाइन चाहिँ सेम छ साथीहरू। हल्का हेर्दाखेरि होनरको डिजाइनको यिनीहरूले बनाएका छन् र दुईवटै तपाईँको जुन यो मोबाइल छ तपाईँको डिस्प्ले चाहिँ फुल HD display छ, तपाईँको एकदमै राम्रो डिस्प्ले छ। त्यसै गरी साथीहरू हामीले यसको क्यामेराको कुरा गर्ने चाहिँ 48 मेगा पिक्चरको, दुइटैको चाहिँ 48 मेगा पिक्चरकै छ। So there was a great जुन तपाईँको जुन एक्सपिरियन्स हुन्छ क्यामेराको चाहिँ एकदमै राम्रो छ। र साथीहरू यो दुवै मोबाइलमा चाहिँ हामीले चाहिँ USB C port type देख्न पाइन्छ, that was great. यसै गरी त हामीले चाहिँ यसमा 3.5 mm को हेडसेट ज्याक पनि पाउँछौँ, that also great right. मजा लागिरहेको थियो कि 2019मा 3.5 mm को हेडसेट ज्याक चाहिँ गायब हुन्छ होला, तर चाहिँ भएन। र मिड रेन्जको मोबाइलमा USB type C चाहिँ Xiaomiले लिएर आएको छ, that's a much much better right. एकदमै राम्रो मोबाइल त्यसले लिएर आउने तयारी गरिरहेको छ। एक्चुली उसले लिइसक्यो चाइनामा। सो साथीहरू हामीले डिजाइन र लुकको कुरा गर्ने हो भने चाहिँ यो दुईवटा मोबाइलको लुक र डिजाइन चाहिँ सेम छ। र साथीहरू यसै गरी यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने दुईवटा मोबाइल चाहिँ 6.3 इन्चको फुल HD डिस्प्लेमा हामीले पाउन सक्छौँ, जसमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन हुनेछ। दुईवटामा चाहिँ सेम छ। सो हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने दुईवटा मोबाइल चाहिँ राम्रै छ। यसै गरी यदि हामीले यसको चाहिँ जुन अहिले नयाँ आएको नोचको कुरा गर्ने हो भने वाटर ड्रप नोच छ यसमा, दुईटैमा सेम। साथीहरू डिस्प्ले सेम छ, डिजाइन यसको सेम छ। यसै गरी यसको चाहिँ हामीले स्क्रिनको कुरा गर्ने स्क्रिन पनि सेम छ। अब हामी कुरा गरौँ साथी प्रोसेसरको। प्रोसेसरमा चाहिँ यहाँ चाहिँ चेन्ज छ साथी। यदि हामीले चाहिँ रेडमीको चाहिँ नोट 7 मात्र लिएर आयो भने तपाईँले चाहिँ स्न्यापड्रागनको 660 को चाहिँ हामीले प्रोसेसर यसमा पाउन सक्नेछौँ भनेपछि त्यसै गरी यदि हामीले चाहिँ नोट प्रोको हामीले कुरा गर्ने हो भने चाहिँ हामीले नोट प्रोमा चाहिँ स्न्यापड्रागनको 675 को प्रोसेसर पाउन सक्नेछ। सो प्रोसेसरमा चाहिँ यहाँ चाहिँ डिफ्रेन्स छ, एउटा चाहिँ 660 को प्रोसेसर छ भने अर्को चाहिँ 675 को प्रोसेसर यसमा रहेको छ। र साथीहरू यसै गरी हामीले चाहिँ रेडमी नोट प्रोको प्रोसेसरको कुरा गर्ने हो भने 11 नानोमिटरको रहेको छ। र साथीहरू यो प्रोसेसर एकदमै राम्रो र पावरफुल प्रोसेसर रहेको छ कम्पेयर टु 660 को, किनभने तपाईँले एकदमै राम्रो तरिकाले स्मुथ तरिकाले यसमा गेम खेल्न सक्नुहुन्छ। त्यसै गरी AI टेक्नोलोजीमा पनि एकदमै राम्रो तरिकाले चाहिँ यसले सपोर्ट गर्छ। सो तपाईँले देख्नुभयो यहाँ डिफ्रेन्स चाहिँ प्रोसेसरको डिफ्रेन्स रहेको छ। हुन त AI technology त्यहाँ पनि सपोर्ट गर्छ, तर त्योभन्दा धेरै राम्रो चाहिँ यसमा सपोर्ट गर्छ, किनभने यो 675 को रहेको छ। त्यसै गरी यसमा चाहिँ गेम तपाईँको एकदमै स्मुथ हुनेछ। र साथीहरू, यसै गरी अब हामी कुरा गरौँ क्यामेरा डिपार्टमेन्टतिर। यदि हामी क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो, तपाईँले दुईवटामा चाहिँ 48 मेगा पिक्चर प्लस 5 मेगा पिक्चरको तपाईँले चाहिँ मेन क्यामेरा पाउन सक्नुहुनेछ। यसै गरी यदि हामी चाहिँ 48 मेगा पिक्चर क्यामेराको कुरा गर्ने हो साथै यहाँ चाहिँ हामीले डिफ्रेन्ट पाउँछौँ, किनभने सेन्सर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेन्सर यिनीहरूले युज गरेका छन्। साथीहरू, यदि हामीले चाहिँ नर्मल रेगुलर नोटको हामीले कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ यसमा चाहिँ 48 मेगा पिक्चरको क्यामेरा चाहिँ तपाईँले पाउनुहुन्छ, जुन चाहिँ उसको आउटपुट हुन्छ यो चाहिँ 12 मेगा पिक्चरको मात्रै आउटपुट हुन्छ, जुन चाहिँ सेन्सर छ सामसुङको सेन्सरले यसलाई ह्यान्डल गर्छ। सामसुङको GM1 जुन सेन्सर छ त्यो सेन्सरले एकदमै राम्रो तरिकाले गर्छ र फोटो नराम्रो आउने होइन, राम्रो नै आउँछ। तर यो चाहिँ ओरिजिनल फिजिकली 48 मेगा पिक्चरको चाहिँ क्यामेरा होइन, जसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नु, तपाईँले राम्रोसँग बुझ्नुहुनेछ कस्तो टेक्नोलोजी यिनीहरूले युज गरेको भनेर। यसै गरी साथीहरू, यदि हामीले यसको फ्रन्ट फेस क्यामेराको कुरा गर्ने तपाईँले 13 मेगा पिक्चरको क्यामेरा यसमा पाउन सक्नुहुनेछ। साथीहरू, यदि हामीले Redmi Note 7 Pro को कुरा गर्ने हो भने या क्यामेराको कुरा गर्ने हो भने तपाईँले चाहिँ यसमा पनि 48 मेगा पिक्चर प्लस 5 मेगा पिक्चरको तपाईँले क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ 48 मेगा पिक्चर छ। तपाईँले चाहिँ आउटपुट पनि 48 मेगा पिक्चरकै पाउन सक्नुहुन्छ, जुन चाहिँ सोनीको सेन्सर रहेको छ IMX586। यसले सजिलो तरिकाले चाहिँ 48 मेगा पिक्चरको नै फोटोलाई आउटपुट गर्छ र स्न्यापड्रागन पनि यसमा राम्रो छ 675। त्यसको कारणले गर्दाखेरि फोटो चाहिँ हामीले चाहिँ एक्ज्याक्टली 48 मेगा पिक्चरकै फोटो हामीले यसमा पाउन सक्नेछौँ। र साथीहरू, यसै गरी हामीले यसको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने तपाईँहरूले चाहिँ 20 मेगा पिक्चर र 24 मेगा पिक्चरको क्यामेरा पाउन सक्नुहुन्छ। हुन त एउटै हुन्छ, एदर 20 एदर 24 मेगा पिक्चरको क्यामेरा पाउन सक्नुहुन्छ, जुन रुमरहरूको भनाइअनुसार 20 मेगा पिक्चरको सेल्फी क्यामेरा यसमा रहेको छ। र साथीहरू, यदि हामीले यसमा ब्याट्रीको कुरा गर्ने तपाईँहरूले चाहिँ 4000 mAh को दुवैमा सेम ब्याट्री पाउनुहुन्छ। ब्याट्री पनि यसको सेमै रहेको छ। नोट प्रो र नोटमा चाहिँ हामीले चाहिँ सेम ब्याट्री पाउने छौँ साथीहरू। साथीहरू, यदि हामीले यसमा चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Redmi Note 7 मा हामीले चाहिँ एन्ड्रोइड ओरियो पाउन सक्छौँ, जुन चाहिँ हल्का पुरानो हो। यसै गरी यदि हामीले चाहिँ प्रोको कुरा गर्ने हो, प्रोमा हामीले चाहिँ एउटा नयाँ लेटेस्ट अपरेटिङ सिस्टम पाउन सकिन्छ एन्ड्रोइड पाई। र साथीहरू, यसै गरी यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने प्राइस चाहिँ खासै धेरै डिफ्रेन्स छैन साथीहरू। यदि हामीले चाहिँ रेगुलर Redmi Note 7 मात्र हामीले किन्यौँ भनेपछि अनलाइनमा इन्डियन प्राइसमा एमाजोनमा चाहिँ हामीले चाहिँ 11,000मा किन्न सकिन्छ भनेपछि यसै गरी यदि हामीले चाहिँ यसलाई चाहिँ Redmi Note Proलाई किन्यो भने 14,500मा हामीले सजिलो तरिकाले अनलाइन पर्चेस गर्न सकिन्छ। हुन त साथीहरू, इन्डियामा चाहिँ एकदमै सस्तो छ, नेपालमा आउँदाखेरि यो चाहिँ 20-30 हजारको डेफिनेटली हुन्छ। I don't know what is the main reason कि किन भइरहेको छ। मैले चाहिँ यसको बारेमा स्टडी गरिरहेको छु र मैले साथीहरू तपाईँहरूलाई पनि भनेको थिएँ कि मैले चाहिँ लास्ट भिडियोमा चाहिँ हिजोको जुन भिडियोमा चाहिँ तल मलाई कमेन्ट सेक्सनमा लेख्नु, नेपालमा चाहिँ यति महँगो किन छ, नेपालमा अरू देशमा भन्दा हाम्रो जुन नेपालमा चाहिँ त्यो मोबाइल यति महँगो किन छ, किन चाहिँ चाइनिज मोबाइल हो इन्डियामा यति सस्तोमा पाउँछ र त्यही मोबाइल नेपालमा चाहिँ किन महँगो छ। एदर या चाहिँ अनलाइन सपिङको अभाव, त्यति धेरै मात्र हाम्रो अनलाइन सपिङ छैन, या चाहिँ भ्याट कर यिनीहरूको प्रब्लम हो, या त साथीहरू ट्रान्सपोर्टेसनको प्रब्लम हो। एक्ज्याक्टली मलाई पनि थाहा छैन, मैले स्टडी गरिरहेको छु। यदि तपाईँलाई लाग्छ कि यो कारणले गर्दाखेरि नेपालमा चाहिँ मोबाइलको प्राइस एकदमै महँगो भएको, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। त्यसको मजाले चाहिँ मलाई पनि सजिलो हुन्छ कि यसलाई चाहिँ गर्नको लागि म चाहिँ सर्वे गरिरहेको छु र यसको बारेमा डेफिनेटली म अर्को एउटा भिडियो त लिएर आउने नै छु। साथीहरू, तपाईँलाई थाहा नै भइसक्यो कि Redmi Note 7 र Redmi Note 7 Pro मा चाहिँ के के फरक छ भन्ने बारेमा। साथीहरू, यदि तपाईँहरू चाहिँ हार्डकोर हुनुहुन्छ या तपाईँले चाहिँ गेमिङ खेल्नुहुन्छ, तपाईँको मोबाइललाई एकदमै धेरै मात्रामा हेभी एप्लिकेसन युज गर्नुहुन्छ भनेपछि मेरो सल्लाह के छ, तपाईँ चाहिँ प्रोमा जानु होला, किनकि त्यहाँ 4-5 हजारको डिफ्रेन्स हुनसक्छ नेपालमा आउँदाखेरि। प्रोमा तपाईँ जानुभयो भने तपाईँको चाहिँ प्रोसेसर एकदमै राम्रो छ, जुन प्रोसेसरले एआई पनि एकदम राम्रो तरिकाले गर्छ, तपाईँको गेम पनि एकदमै स्मुथ हुनेछ र अरू कन्फिगरेसन भनेको ठिकै हो। त्यसपछि क्यामेराको डेफिनेटली तपाईँले चाहिँ नर्मल जानुभयो भने तपाईँ चाहिँ क्यामेरा चाहिँ राम्रो नै पाउनुहुन्छ, नराम्रो भन्न मिल्दैन, किनकि त्यस 48 मेगा पिक्चरको हो, तर त्यसको इनपुट भनेको जुन छ त्यो चाहिँ जम्मा 12 मेगा पिक्चरको इनपुट हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ पिक्चर बिडिङ भनिन्छ, त्यसको लागि मैले भिडियो बनाएको छु। त्यसै गरी साथीहरू, यदि हामीले चाहिँ अब प्रोको कुरा गर्ने तपाईँले 48 मेगा पिक्चरकै क्यामेरा पाउन पनि सक्नुहुनेछ। सो यदि तपाईँ चाहिँ एकदम हार्डकोर हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ नोट प्रो किन्दा नै राम्रो हुन्छ। बाँकी त तपाईँले देखिराख्नुभयो के के डिफ्रेन्स छ र तपाईँलाई जुन मनपर्छ त्यो मोबाइल तपाईँले डेफिनेटली किन्न सक्नुहुनेछ। साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.